हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigolds Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो यो शुभ बिहानीमा। घाम एकदम टन्टलापुर लागेको छ बिहानैदेखि, अनि हामी चाहिँ अघि नै उठेर चियाहरू खाएर त्यस पछाडि त्यही त हो, मेरो त बिहानको काम अलिकति फुल स्याहार्नुपर्छ, त्यो पनि सबै काम सिद्ध्याएर चाहिँ अब हामी एकैछिन घरको कामतिर लाग्छौँ। त्योभन्दा अगाडि एकैछिन हामी यहाँ तल्लो घरतिर लाग्छौँ। त्यहाँ चाहिँ हाम्रो यहाँ तल दाजु भाउजूहरू अनि मेरो भाइ भतिजो ऊ चाहिँ आज लाग्दैछ उता काठमाडौँतिर, अनि उसलाई भेट्नको निम्ति हामी तलतिर जाँदैछौँ। यो वरिपरिको सेरोफेरोमा हामीले कैद गरेको दृश्यहरूले तपाईँहरूलाई कतिको मनोरञ्जन दिलाउँछ त्यो त मलाई थाहा छैन, तैपनि हामी प्रस्तुत गर्ने गर्छौँ सधैँ यो भिडियोहरू। अन्तिमसम्म हेरेर चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। घाम मजाले लागेको छ। अब यो फुललाई अलिकति स्याहार्नु पनि सक्यो मैले। आज चाहिँ विशेष गरेर यहाँ अलिकति यहाँ झोलमल तयार गरेको छु बाल्टीमा। त्यो झोलमल चाहिँ म यो गदावरीहरूलाई लगाउँछु, पम्पमहरूलाई लगाउँछु होइन। यो अलिकति अस्ति त्यो मल कम्ती भएको थियो, त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिअलि थोरै माथिबाट झोलमलहरू लगाउँछु। अनि त्यो पुरानो जुन पट थियो गदावरीको पम्पमको जुन पुरानो पट थियो, त्यो पुरानो बुसलाई पनि, ओल्ड बुस, त्यो मदर बुसलाई पनि मैले काटेर राखेको थिएँ, त्यो मजाले आएको छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि त्यसमा अलिअलि माटो लगाएर चाहिँ यो झोलमल पनि लगाइदिनु छ। भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर लाइक सेयर कमेन्टको त म जहिले आशा गर्छु। ल अहिलेलाई म भिडियो अगाडि बढाउँछु, हामी तलतिर जान्छौँ एकछिन। यहाँनिर चाहिँ हिजो मैले यो गदावरीलाई उता फर्काइदिएको है साथीहरू, यसलाई पल्टाइरहनु पर्दो रहेछ कि यो यता अगाडिपट्टि फर्केको थियो, घामपट्टि फर्केको थियो होइन, यसलाई मैले उता फर्काइदिएको छु, फेरि यता फर्किन्छ, नत्र भए यो बाङ्गिँदै बाङ्गिँदै जाँदो रहेछ। हिजो बेलुका मैले गरेको यो चाहिँ यो सबै आउँदैछ बिस्तारै। यो चाहिँ अर्कै जातको भएको कारणले गर्दा यो तलैदेखि कोपिला लाग्न सुरु गर्यो कि यसले फुल्न थालिहाल्छ। यो भयो, यो चाहिँ त्यति राम्रो भएन, यिनीहरू चाहिँ राम्रो राम्रै छ। यो तल पुगेर आउनु त एकछिन ल, जाउँ हामी यहाँ, हामी तल्लो घर एकछिन गएर आउँछौँ। गाडी अघि झरिसक्यो जस्तो लागेको थियो। अह हेर न जाउ त, ल त जाउ न हेर त। हामी जाँदैछौँ एकैछिन यहाँ तल्लो घर भतिजो भाइलाई बिदा गर्नको निम्ति।
ढोका खोल्नु।
पर्दैन, आइ त हाल्छौँ हामी। जाउँ आएर अनि थुप्रो काम गर्नु छ कि मेरो, आज दुधिलो घाँस पनि झार्नु छ, भुइँ घाँसहरू काट्नु कति छ। हिजो त कस्तो गलेछु नि म, फाँडेर होइन, बाटोहरू पनि सबै फाँडेँ, हातै दुखेछ। त्यो पनि त्यो सिक्कल अलिक भुत्तै भुत्तै।
छिटै।
यो त सुक्नु आँट्यो नि त मेरो मकै त,
अब त भात त सुक्छ यतिको, आज भाँच्नुपर्छ, नभए त भोलि बादलले उठाउँछ।
होइन आउँदैन होला, अहिलेसम्म त आएको छैन, अस्ति एकचोटि आएकोदेखि त आएको छैन।
कस्तो थाहा पाउँछ मान्छे भएको नभएको बादल।
यहाँ भाउजूको एटेजी पनि रेडी गरेको रहेछ बाटोमै, अब गाडी आइपुग्छ नि त।
गाई त झन्
तल हाम्रो भतिजो घर तल, ऊ चाहिँ अब लगभग लगभग आज हिँडेको युएईतर्फ लाग्ने होला, त्यही भएर भारी तारी रेडी भइसकिसकेछ।
रेडी रहेछ।
भारी तारी, यस्तो मजाको मौसम भयो आज फेरि भारी तारी बोक्ने दिन।
झापा झन् कस्तो होला।
झापा त गर्मीले मर्छ हौ। के पेन्ट भन्दो रहेछ यसलाई चाहिँ?
हो, त्यसलाई त निकै छ्या।
जय बङ्गला।
हाँस्छ फेरि।
यसको त पाइजामाहरू छ नि त,
यो भएन।
मैले मात्रै चिने हौ यसको पेन्ट।
ए के रहेछ यो?
200 रुपियाँ गोटाको हाफ छ यसको त अन्त है।
यो त 31-35को होला नि,
पजामा त्यो पजामा हेर्नु न, अनि मैले त 1000 रुपियाँमा किनेको होइन
के अरे?
31-35को होला।
काठमाडौँमा, अनि बडीले त अनि अझै यो त 200को अझै अरे क्या। ल म त अनि ल हो भनेर छोडिदिएँ मैले।
जे के त 200मा आउँछ नि हामी यता।
के के त काम गर्दा लाउँछ नि
यसको पेन्ट दामी रहेछ, पेन्टको मात्रै निकालौँ न।
कस्तो महँगो,
भयो।
अनि विदेश जाँदाखेरि लाउने जुत्ताहरू ननिकालिदिने अनि यो पनि बेङ्गलोरको कुन कतिको।
जय बङ्गलाको पेन्टहरू पनि रहेछ।
महँगै हो त्यो पनि।
अँ।
यसले राम्रो कुदाउनु थालेछ। हो, अब टर्निङ हेरौँ है त कति काट्दो रहेछ।
बिस्तारै नै। आयो
टर्निङ त फेरि उहाँको
खतरा। ए ए मदन बाजेलाई पेल्छ है,
टर्निङ अलिक खतरा रहेछ नि, टर्निङ अलिक खतरा लियो यसले।
आँगन सानो हो नि त।
बिस्तारै बिस्तारै।
ए त्यो फुलहरू त फेरि उसले केही
फुलहरू त उसले सिद्ध्याउने रहेछ नि, छिटै सिद्ध्याउने रहेछ।
त्यो सबै झारेको उसले जस्तो लाग्छ।
आज पनि उस्तै गरी घामका झुल्काहरू आँगनभरि छरिएका छन्। हावा सुस्तरी चलिरहेको छ। चारैतिर चराको चिरबिरहरू सुनिन्छ। माटोको सुगन्ध उही हो। आमाको करुणा त्यसरी नै पोखिएका छन् आज पनि यो घरभरि। अबोध एउटा बालक आँगनमा बेसरी खेलिरहेको छ। आकाश खुल्ला छ। शीत बोकेका पातहरू उस्तरी नै सुसाइरहेका छन्। कान्लेबारी त्यसै त्यसै बर्खामा पहिरो गएर होला रोइरहेको महसुस हुन्छ। खोला खोल्सीमा अलैँचीको पत्ताहरू हल्लिरहेको छ। मलातको बोटमा रमाइरहेका जुरेलीहरू टिकुली ट्याक टिकुली ट्याक गीत गाइरहेको महसुस हुन्छ। तर अफसोस, आज फेरि यही आँगनबाट एकजनाको विदाई हुँदैछ। टीका र फुल अक्षताले सात समुद्र पारीको यात्रामा शुभकामना व्यक्त गरिरहेको महसुस हुन्छ। वृद्ध बाजे, उमेरदार आमा बुवा अनि छरछिमेक जम्मा भएर छोरालाई आशीर्वचन दिइरहेको छ। हामी नेपालीहरूको बाध्यता, कलकलाउँदो उमेरमा विदेशीनु पर्ने, कति अप्ठ्यारो छ हाम्रो जीवन। नचाहँदा नचाहँदै पनि हामीले विदाई माग्नुपर्ने। स्वदेशको माटोलाई एकपटक शिरमा राखेर हवाई जहाज चढ्नुपर्ने हाम्रो बाध्यता। आज त्यही बाध्यताको भारी बोकेर विदेशिँदैछन् नेपालीहरू मेरो घर आँगनबाट पनि। खै कसलाई दोष दिने? हाम्रो बाध्यता हो, व्यवस्था हो। नेपाली भएर धरतीमा जन्मनुको एउटा पीडा हो यो। खै कहिलेसम्म हामीले विदेशीनु पर्ने? खुसीलाई लत्याएर ठुलो सपनाको महल बनाउने आशमा हामीले घर आँगन त्याग्नुपर्ने कहिलेसम्म? आज एउटा सपना बोकेर हवाई जहाजमा उड्दैछ हाम्रा छोराहरू। आँगनभरि फुलेको फुलले, बारीभरि फलेको फलले अनि जिङ्रिङ्ग गरिबीको भार बोकेर उभिएको घरले मुटुमाथि ढुङ्गा राखेर विदाई गर्नु परेको छ। चियाबारीको बुट्यानहरू, खोला खोल्सीहरू, आकाश फर्केर बसेका मकैका ढोडहरू, सधैँ हत्केलामा रमाइरहने ती औजारहरू अनि छताछुल्ल धरती फर्केर झुन्डिएका ती मकैका जुत्ताहरू रोइरहेको अनुभव हुन्छ। खै भोलिदेखि त यी चौपायाले पनि सोध्दो हो, घरको मान्छे खोइ भनेर। सधैँ जस्तो मिठो घाँसका गुच्छाहरू आज हाम्रो टाट्नोमा किन परेनन्? सायद यसरी नै प्रश्न गर्दो हो यी साना बाख्राका पाठाहरू। बारीभरि अलमल्ल परेका मकैका बोटहरू भोलिदेखि सुस्ताएर बोल्दो हो, हामीलाई रोपेर यतिसम्म हुर्काएर बढाएर जवान बनाउने मान्छे कहाँ गयो होला नि? अनि तिनै नाम्लाका फिताहरू, आफूले लगाएका पहिरनहरू, घाँस दाउरा गर्दा बोकेका ती डोका र नाम्लोहरू अनायासै प्रश्न गर्दो हो, आज किन हामी माझ त्यो सुगन्ध छैन जो हिजोसम्म थियो? छताछुल्ल जतासुकै लडेका ती औजारहरू मलाई पर्खिदो हो, मलाई सोध्दो हो, परदेशी कहिले आउँछ भनेर। यसरी नै अनि सोध्दो हो मलाई ती रित्तो ढाकरहरू। म बसेर तातो लिने ती चुल्हाहरू एकपटक फेरि रुन्चे हाँसो हाँस्दै मलाई सोध्दो हो, यसपालिको बर्खामा रुझाएका ती शरीरहरू सुकाउनलाई किन आउँदैनन् परदेशी? साँच्चै वरिपरि उभिएका ती गोठका लस्करहरू सन्नाटामा एकपटक क्रन्दनका आवाजले चिच्याउँदो हो परदेशीको मायालाई सम्झेर। वरिपरिका बोट वृक्षहरू एकपटक फेरि पनि ती तरुण लतिकाहरू वसन्त आउँदा खुसीले उन्माद बनेका ती चराचुरुङ्गीहरू एकपटक चिच्याउँदै सोध्दो हो, हाम्रो मान्छे खोइ भनेर। ती धारामा अल्झिएका ती औजारहरू एकपटक मलाई खोज्दो हो। निलो आकाश उधमन्टे लाएर मलाई सोध्दो हो, आज किन सुनसान छ यी आँगनहरू भनेर। सन्नाटामा हराएका मेरा घरका हरेक सामग्रीहरू एकपटक मलाई सोध्दो हो। फेरि पनि मसँगै हुर्किएका मेरा घर आँगनका तरुण लतिकाहरू, मसँगै हुर्केका मेरो घर आँगनका बाख्राका पाठाहरू, सुस्ताउँदै गरेका, समय सँगसँगै बुढो हुँदै गरेका कोदोका बालाहरू, हिउँद लागेसँगै जाडोमा कठङ्ग्रिएका पुष्पगुच्छाहरू मलाई खोज्दो हो बेसरी।
मृगका बच्चाहरू उफ्री उफ्री जङ्गलमा सोध्दो हो, आज त देखिन नि ती दाउरे दाईलाई, किन हिजो आज आउँदैनन् जङ्गलमा ती घाँसी दाई? एकपटक सोध्दो हो मलाई। त्यसबेला सायद म संसारको अर्कै कुनामा हुन्छु होला, सपनाको महलहरू बनाउँदै फेरि फर्केर आउने ती गाउँलाई सम्झँदै काम गरिरहेको हुन्छु होला। खोला खोल्सीहरू छङ छङ आवाजमा चट्टानहरूमा ठोक्किँदै बरालिएका ती पानीका कणहरू एकपटक मलाई सोध्दो हो, किनकि मैले बालापन बिताएका यी भूगोल हुन्। यिनै माटोमा मेरा लाखौँ पाइलाहरू अमिट छाप बनेर रहेका छन्। बर्खामा रुजेका ती पानीका थोपाहरू मेरै शरीरबाट बगेर यिनै बाटोहरूमा झरेका छन्। मेरा पसिनाका दानाहरूले सिन्चिएका फुलहरू कदापि मलाई बिर्सने छैनन्, म यो घरलाई छोडेर गए तापनि। आँखामा आँसु छ, मुटुमा चोट छ, तर बाहिरी शरीरमा देखिँदैनन् यी बेदाग पीडाहरू। अश्रुधार बग्छन्, तर नयनका किनाराबाट बग्न दिँदैनन्, किनकि सपना ठुलो बोकेर हिँडेका मान्छेहरू आँसुलाई लुकाएर नै हिँड्ने गर्छन्। वसन्त फेरिँदै जाँदा, ऋतुहरू परिवर्तन हुँदै जाँदा, समयले कोल्टे फेर्दै जाँदा मलाई पनि त गाउँको हावा मन पर्दो हो। गाउँको माटोको सुगन्धमा एकपटक लटपटिएर मलाई पनि त आनन्दको हाँसो हाँस्नु छ। तर ठुलो समाजमा सानो मन लिएर नहुँदो रहेछ। एकपटक सानो आवाजले मलाई विदाई गर्छ। हराउँदै गएका आवाजसँगै इन्जिनले आफ्नो आवाज ओकल्न थाल्छ। निर्दय मेसिनले एउटा सपना बोकेर क्षितिजमा हराउँछ। गाउँ एकपटक फेरि टोलाउँछ। एउटा मान्छे हराएकोमा सन्नाटा छाउँछ गाउँभरि। ललाउँछन् फुलहरू, सुस्ताउँछन् वातावरण एकपटक फेरि। ती अम्लिसोका बुट्यानहरू, सुनसान उभिएका ती घरहरू एकपटक फेरि सुस्ताउँछन्। कति समयको लागि हो थाहा छैन, तर आशा छ एक दिन परदेशीको जीवनमा पनि वसन्त छाउनेछ, अवश्य छाउनेछ, एक दिन फर्केर आउनेछ, फेरि वसन्तको बहार लिएर। एउटा परदेशी, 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 एउटा परदेशी, परदेशी, एउटा। ल साथीहरू, अब यो जीवनको खेल हो।
धेरै कुरा यसमा नगरौँ होइन, यो हामी नेपालीहरूको बाध्यता हो, व्यवस्था हो। यो राज्यले हामीलाई थोपरेको एउटा ठुलो बाध्यताको यो जुन के भन्ने यसलाई जुन भारी छ, यो बोकेर हामीले हिँड्नु छ। कहिलेसम्म मलाई थाहा छैन। हामी नेपालीहरू, प्रत्येक नेपालीले यो भारी बोकेर हिँड्नु छ। कसैको घर शून्य बनिँदैछ, कसैको आमा बुवाको मन भारी हुँदैछ, कसैको छोराछोरीको मन भारी भएर चाहिँ हामी बिछोडिनु पर्ने अवस्था छ। यो हामी नेपालीकै कारण, हामी जनताको कारण, नेतालाई एउटा पनि दोष दिन पाइँदैन। तपाईँले जुन आस्था बोकेर हिँड्नु भएको छ त्यो आस्थाले बिगारेको हो। तपाईँले जुन अडान बोकेर हिँड्नु भएको छ त्यो अडानले बिगारेको हो। म धेरै कुरा भन्न चाहन्न, तपाईँहरू बुझ्ने मान्छे, म यो कुरालाई बुझाउन चाहन्न, किनकि जति बुझाउन खोजेँ त्यति बुझ्दैनन् हामी नेपालीहरू, त्यति बुझ्दैनौँ हामी नेपालीहरूले। त्यस कारणले गर्दा म यो कुरामा धेरै अलमल गर्न चाहन्न। प्रिय साथीहरू, अब अलिकति म मेरो पारिवारिक माहौलमा आउन चाहन्छु। अघि नै मैले भनिसकेको थिएँ हजुरहरूलाई, म आज चाहिँ फुललाई केही मलहरू प्रयोग गर्छु भनेर। यो जस्तै यो हाम्रो गदावरी जुन छ यसलाई चाहिँ म अलिकति झोलमलहरू हाल्छु। अलिकति यो किटिएको जस्तो भइरहेछ कि त्यति राम्रो आइरहेको छैन, त्यस कारणले गर्दा यसलाई म झोलमल हाल्छु। झोलमल भनेको चाहिँ कस्तो त भन्दाखेरि, कस्तो गर्मी भयो, मलाई त्यो रातो जग ल्याइदेऊ न दिपाले, रातो जग ल्याइदिनु। अनि यहाँ मैले त्यो मदर बुस भनेको थिएँ नि साथीहरू, तपाईँहरू हामी सबै फाल्थ्यौँ नि त होइन, त्यो जुन गदावरीको चाहिँ पुरानो बुसलाई काटेर कटिङ राखेर त्यसलाई फाल्ने गर्थ्यौँ, तर म फाल्दिनँ। यसपालि मैले राखेँ, पोहोर चाहिँ मैले राखिनँ, यसपालि चाहिँ मैले राखेको। यो राम्रो भएको छ ल हेर्नुहोस् है। अब यसलाई मल हाल्न बाँकी छ। मैले यत्तिकै किट्याएँ, यसलाई किट्याएर यो अग्लो भइहाल्छ भनेर चाहिँ मैले यसलाई किट्याएर अब यो बाक्लो छ अहिले। यो मुना पनि मैले यसरी चुडाउने गरेको छु। यो अगस्त महिनाभरिसम्म चुडाउन सकिन्छ यसलाई होइन। यो सबै चुडाएर यत्तिको भएको, यो सबै मैले चुडाएको छु यो अग्लो। अब चाहिँ नचुडाउँदा हुन्छ लगभग, अब छोडिदिँदा हुन्छ। अब चाहिँ यो अलिकति हाइट पनि जानु पऱ्यो नि त, किट्टिन्छ धेरै चुडाएर भने फुल्दैन फेरि। यो चाहिँ मदर बुसबाट आएको हो, कस्तो मजाको भएको छ हेर्नुहोस् त ल है। यो फालियो भनेदेखि हामीलाई कति धोका हुन्थ्यो होला त, त्यसैले यो चाहिँ हामीले राखेको हो, यो मदर बुस राखेको। अब म तपाईँहरूलाई मैले प्रयोग गर्ने झोलमल, अब मलको विषयमा मलाई एकजना साथीले यस्तो दामी जानकारी दिनुभयो, त्यो तपाईँहरूले पनि सुन्नु होला कस्तो रहेछ त भन्दाखेरि मलाई रातो जग ल्याइदेऊ न। हामी चाहिँ मल लगाउँछौँ, पानी लगाउँछौँ, रिपोर्टिङ गर्छौँ नि। रिपोर्ट गर्दा पनि फुलको जराहरूलाई असर पर्छ। त्यसको मसिनो मसिनो जुन टिप हुन्छ फुलको जराको टुप्पामा, त्योहरू चाहिँ अलिकति मात्रै पनि अलिकति स्क्र्याच भयो भने फुलहरू चाहिँ ओइलाउने, रोगिने हुन्छ। विशेष झन् अर्किडहरूलाई रिपोर्टिङ गर्दा त्यसको चाहिँ जरा अलिकति पनि क्र्याक हुनु हुँदैन, त्यति साह्रो सेन्सिटिभ हुन्छ। तर हामी फुलको पीडालाई हामी बुझ्दैनौँ क्या। फुलले चाहिँ कहिले पनि त्यो आइया भन्दैन होइन, दुख्यो भन्दैन, पीडा बोध गर्दैन। अनि यो चाहिँ जस्तै यसलाई चाहिँ हामीले यो जुन छ नि, यो मैले कति भयो क्या यसको माटोहरू नफेरेको। अब यस्तोहरूलाई चाहिँ पानी लगाउँदा मल कसरी लगाउने भन्ने कुराहरू चाहिँ मलाई हिजो एकजना साथीले यस्तो राम्रो मिठो जानकारी दिनुभयो। हामी चाहिँ पानी लगाउँदाखेरि चाहिँ पानी छट्टै हाल्छौँ, गमलाको फेदबाट निकास भएर सर्र बगेर जान्छ। त्यस्तो होइन रहेछ क्या वास्तवमा। पानी लगाउँदाखेरि चाहिँ फुललाई पानी लगाउँदाखेरि चाहिँ चट्टै लिमिटले त्यो मुनिबाट बगेर जानु पनि हुँदैन अरे। त्यो गमलामा एकदम धेरै सिम भएर बस्नु पनि भएन होइन, माटो लतक्क पनि हुनु भएन। थोरै मेजरमेन्ट लिएर आज जति हाल्यो भोलि पनि त्यति नै, त्यो चाहिँ बगेर जानु हुँदैन अरे। त्यसरी पानी चाहिँ गमलाको फेदबाट पानी बगेर गयो भनेदेखि चाहिँ न्युट्रिएन्ट्स बगेर जाँदो रहेछ। अनि त्यो पौष्टिक तत्त्वहरू, पोषण तत्त्वहरू चाहिँ बगेर गएपछि अनि फुल किटिँदो रहेछ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ बेला बेलामा रिपोर्टिङ गर्दाखेरि पनि तपाईँहरूले चाहिँ झोलमल तयार गर्ने होइन, त्यो गोबर मलहरू अलिक फिटेर पानीमा लतक्कै बनाउने, थोरै थोरै खरानीहरू फिट्ने, अनि त्यसलाई चाहिँ लगाउनु पर्दो रहेछ क्या मात्रामा। जस्तो मैले यहाँ रेडी गर्दैछु यहाँनिर, यो चाहिँ यसलाई चाहिँ मैले यहाँ यो चाहिँ भयो, यो झोलमल भयो होइन। यसलाई चाहिँ हामी अब पानी फिटेर यो यति छ अहिले बाक्लो छ, यो यस्तो बाक्लो लाग्यो भने फुल मर्छ फेरि होइन। यसलाई भरि पानी बनाउने, त्यस पछाडि हामीले यसलाई चाहिँ यो सबै प्लान्टहरूलाई आज म यो झोलमल यसलाई प्रदान गर्नेछु। त्यो अब झोलमल हाल्दै गरेको भिडियो चाहिँ आउँदैन होला, किनकि भिडियो लामो भयो होइन, मैले बिदा माग्नुपर्ने हुन्छ। जे होस् मैले तपाईँहरूलाई एउटा टिप्स दिएँ, जानकारी दिएँ। पानी लगाउँदाखेरि ओभरफ्लो हुने गरेर पानी नहाल्नु होला। हामी चाहिँ पानी हाल्दाखेरि चाहिँ पानी चाहिँ मुनिबाट बगेर गयो भने मात्रै मैले फुललाई पानी हालेँ भन्ने अनुभव गर्छु नि त मनमा नै, तर त्यो होइन रहेछ क्या। हामीले पनि त खानेकुरा खाँदाखेरि चाहिँ ओभर डाइट खानु हुँदैन नि, त्यस्तै होइन। पानी पनि खाना खानुसाथ पानी खानु हुँदैन भन्छ, न्युट्रिसन बगेर जान्छ, न्युट्रिएन्ट्स बगेर जान्छ भन्छ होइन। त्यस कारणले गर्दा फुललाई पानी हाल्दा त्यसरी हाल्नु होला। अनि त्यस्तै गरेर चाहिँ यो रिपोर्टिङ गर्नुको साटो चाहिँ झोलमल प्रयोग गरेर झोलमल बनाउनु होला। गोबर गहुँ थोरै हालेर चाहिँ पानीमा चाहिँ जस्तै 1 लिटर पानीमा थोरै क्या, थोरै थोरै मात्रै गौतहरू हालेर चाहिँ पातलो बनाएर कुनै 15 महिनामा प्रयोग गरियो भनेदेखि त्यसले पौष्टिक तत्त्व प्राप्त गरिरहँदो रहेछ। त्यसलाई फुलको भोग, फुलको रोग होइन, फुलको पीडालाई बुझ्न सक्नुपर्छ। फुल रोप्ने मान्छेले चाहिँ फुल अबोध हुन्छन्, बोल्दैनन् होइन, केवल ऊ मुस्कुराउन मात्रै जान्दछ। जत्रै पीडामा पनि मुस्कुराउनु भनेको फुल हो। हामीले पनि फुल जस्तै भएर बाँच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा फुलको आँखामा फुलै संसार भन्छ। जस्तै किन त्यसो भनिएको त भन्दा जस्तै प्रकारको त्यो मूर्खको आँगन पनि फुल चाहिँ मुस्कुराइदिन्छ कि, किनकि फुलले कसैलाई पनि नराम्रो देख्दैन। त्यस्तै हाम्रो आँखा पनि फुल जस्तो हुनुपर्छ अरे, आफू राम्रो छ भने सबैले राम्रो देखिन्छ। प्रिय साथीहरू, धेरै कुराहरू गरेँ, गन्थन गरेँ। आज एउटा मिठो र कारुणिक एउटा भिडियो पनि बन्यो। मेरो भाइ चाहिँ आज दाजुको छोरा जेठा, बुहारी चाहिँ इन्डियातिर हुनुहुन्छ। पहिला भाइ बुहारी नै इन्डिया हुनुहुन्थ्यो। नातिनी चाहिँ घरमा होइन, एकजना छोरी छ। अनि आज चाहिँ मेरो भतिजो छोरा चाहिँ यता खाडी मुलुकहरू जाँदैछ होइन। यो बाध्यता हो, व्यवस्था हो, मैले अघि नै भनिसकेँ, यसमा धेरै चर्चा नगरौँ। जाँदै गरेको भिडियो मैले प्रस्तुत गरेँ। एकदम मन गरुङ्गो भएको छ आज होइन। दिनभरि सायदै मलाई लाग्छ हातमा काम पनि आउँदैन होला, किनकि मलाई साह्रै धेरै सघाउने मेरो छोरा हुनुहुन्थ्यो। जे होस् उसको मनोकामना पुरा होस्, उसले आफ्नो लक्ष्य हासिल गरोस्, यही शुभकामना अर्पण गर्न चाहन्छौँ। चार किल्लामा रहेको देवी देउरालीमा यही प्रार्थना गर्छु कि उसले सोचेको हरेक कुराहरू पुरा होस्, धेरै सम्पत्ति आर्जन गरेर आउन सकोस्, स्वास्थ्यलाई जस्तो स्वस्थ व्यक्ति गएको थियो त्यस्तै स्वास्थ्य लाभ लिएर चाहिँ फर्केर आउन सकोस् होइन, यही भन्न चाहन्छु। तपाईँहरूको पनि घर आँगनबाट, तपाईँहरूको बलेसीबाट, तपाईँहरूको चाहिँ घर छेउको गोरेटोहरूबाट धेरै छोराहरू बिदा भएर गएको होला, धेरै छोरीहरू बिदा भएर गएका होलान् होइन। यो बाध्यता हो, मन रोए तापनि यो के भन्ने, अब यो हामी नेपालीहरूको व्यवस्था बाध्यता, मैले अघि नै भनिसकेको छु, हाम्रै कारणले गर्दा सृजना भएको बाध्यता हो यो। हामीले मान्छे छान्न जान्दैनौँ, त्यस कारणले गर्दा यो अडान जुन हामीले मनमा लिएको छौँ त्यसको कारणले गर्दाखेरि यति हुँदाहुँदै पनि नेपालीहरू परिवर्तन हुँदैनन् भनेपछि नेपाली कस्तो जात होला कल्पना गर्नु न। हामी कस्तो चाहिँ अबुझक छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ क्या, अब अन्तरात्माबाट महसुस गर्नुपर्छ। प्रिय साथीहरू, तपाईँहरूको चाहिँ घर आँगनमा पनि यस्तै प्रकारको बिदाईको क्षणहरू तपाईँहरूले भोग्नु भएको होला, परिवारले भोग्नु भएको होला होइन। त्यस्तै गरेर श्रीमान श्रीमती छुटेर बस्नु परेको होला, आमा छोरा आमा छोरी, बाउ छोरा बाउ छोरी, दाजुभाइ चेलीमाइती छुटेर बस्नु परेको होला। यो कहिले नआओस् भन्न चाहन्छु म। अब परिकल्पना गरौँ, समृद्ध नेपाल, सुखी नेपालीको कल्पना गरौँ, एक दिन होला नि त होइन। त्यो सायद आउला। तपाईँ सजग हुनुपर्छ, म सजग हुनुपर्छ। हामी सबैजना चाहिँ एक आपसमा चाहिँ हातेमालो गरेर चाहिँ हिँड्यौँ भनेदेखि नेपाल सुध्रिन्छ। यही आशा अपेक्षाका साथ आजको भिडियोलाई मैले पस्कने प्रयत्न गरेको थिएँ र मैले त्यो जमर्को पुरा पनि गरेको छु। आधा घन्टाको समय पुरा भएको छ, तपाईँहरूलाई बिदा माग्ने बेला भएको छ। समय लिएँ, त्यसको लागि माफी चाहन्छु। आगामी दिनहरूमा यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछु। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, स्नेहले बेरिदिनु होला मेरो भिडियोलाई। टाढा टाढा रहेका साथीभाइहरूले मन पराइदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सेयर सब्सक्राइब गरिदिनु भएको छ। थुप्रो थुप्रो धन्यवाद। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। जीवनमा हामीले गर्ने उपलब्धि भनेको नै त्यही हो, कसैको प्रशंसा बटुल्नु हाम्रो इच्छा हो, अभिलाषा हो। तपाईँहरूले मेरो तर्फबाट धेरै धेरै धन्यवादका, मुरी मुरी धन्यवादका जुन शब्दहरू तपाईँहरूले बटुलिसक्नु भएको छ र म अझै पनि दिन चाहन्छु। तपाईँहरू मैले भनिहालेँ प्रशंसाका पात्र हुनुहुन्छ मेरो लागि, मेरो लागि, केवल मेरो लागि। यस्तै यस्तै हामी बिचको सम्बन्ध कायम रहोस् भन्दै आजको भिडियो बिदाउन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्, सुख परिवार, सुखी परिवारको चाहिँ आशीर्वचन म यहीँबाट दिन चाहन्छु। हामीले बोलेको कुराहरू तपाईँको घर परिवारमा लागु होस्, सुखी रहनुहोला, समृद्ध रहनुहोला, एकीकृत भएर बस्नुहोला, छुट्नु नपरोस् तपाईँहरूको परिवार हाम्रो जस्तो। हवस् त, नमस्ते, बाई बाई।